जिउँदै श्रद्धाञ्जली दिइयो, कसैले पागल भन्यो, कसैले मजाकको पात्र बनायो, कसैले उनको बाहिरी रूप हेरेर निर्णय सुनायो, तर ती शब्दहरूले उनको मनमा कति चोट पुर्यायो त्यो भने कसैले बुझ्ने प्रयास गरेनन्।
रिप, श्रद्धाञ्जली होइन, अनि त्यसपछि अब पागल, यो दुईवटा वर्ड्सहरू।
सामाजिक सञ्जालमा लाखौँ मानिसले चिनेकी गुराँस नानीको जीवन बाहिरीबाट देखिए जस्तो सहज छैन। उनीमाथि थुप्रै टिप्पणी भए, आलोचना भए, जिउँदो मान्छेलाई श्रद्धाञ्जली दियो, नबुझिकन पागल भनियो, तर यति सबै हुँदा पनि उनको मनमा कसैप्रति घृणा छैन। बरु उनी भन्छन्, म आफू जस्तो देखिए पनि अरूलाई हँसाउन चाहन्छु, खुसी दिन चाहन्छु।
संसारमा म आएँ, मेरो जन्म भयो होइन, यो धरतीमा जन्म लिइसकेपछि अरूलाई खुसी दिनु नै होइन त्यो मानवता हो भनेर मैले अरूलाई चाहिँ मैले खुसी दिनका लागि विभिन्न क्यारेक्टरहरू लिएर आएँ क्या होइन। त्यसमा चाहिँ अब धेरैले नेगेटिभ कमेन्ट्सहरू गर्नुभयो।
यो भनाइ केवल शब्द होइन, यो एउटा पीडादायी अनुभव हो। यस्तो अनुभव जुन सायद त्यही व्यक्तिले मात्र महसुस गर्न सक्छ जसलाई समाजले नबुझिकन बारम्बार गलत अर्थ लगाइरहेको हुन्छ।
नराम्रो दिन नआइकन चाहिँ राम्रो दिन कहिले पनि आउँदैन क्या। नराम्रो दिन चाहिँ पहिला भोग्नै पर्छ मान्छेले, किनकि गरिबीको सामना नगरिकन होइन धनी भइँदैन।
गुराँस नानी समाजले हेरे जस्तो पात्र मात्र होइनन्, उनी जीवनका दुःख, अभाव र सङ्घर्षलाई नजिकबाट बुझेकी महिला हुन्। उनी भन्छन्, समाजले जति कुरा काटे पनि बुबा आमाभन्दा ठुलो कोही हुँदैनन्, तर विडम्बना सबैभन्दा धेरै माया गर्ने आफ्नी आमालाई भने उनले सानैमा गुमाएकी छिन्।
मेरो आमा जहाँ हुनुहुन्छ उहाँले चाहिँ मलाई निहालिराख्नु भएको छ क्या, मात्र उहाँको भौतिक शरीर चाहिँ यहाँ छैन होइन, जहाँ हुनुहुन्छ उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ। मम्मीले चाहिँ कहिले केही पर्छ है भनेर चाहिँ मम्मीले चाहिँ होइन आफूसँग नभए पनि ऋण काटेर पठाउनुहुन्थ्यो क्या पैसा, यो चाहिँ याद आउँछ।
आमाको माया कस्तो हुन्छ भन्ने थाहा छ, तर त्यो मायाको साथ भने लामो समयसम्म पाउन सकेनन्। यही अभावले उनलाई जीवनलाई अझ गहिरोसँग बुझ्न सिकायो।
जति अशिक्षित बुवा आमा भए पनि आफ्नो छोराछोरीको लागि चाहिँ उहाँहरूले एकदमै राम्रो सोच्नुहुन्छ।
उनी भन्छन्, हातमा भएको कुरा अरूले खोज्न सक्छन्, तर भाग्यमा लेखिएको कुरा कसैले खोज्न सक्दैन। सायद यही विश्वासले उनलाई आजसम्म बलियो बनाएर उभ्याएको छ।
हातमा भएको चिज चाहिँ अरू कसैले खोज्न सक्छ होइन, भाग्यमा भएको चिज कसैले खोज्न सक्दैन।
धेरै चोट लागे, धेरै आलोचना सुन्नु पर्यो, तर उनले आफ्नो विश्वास कहिल्यै गुमाइनन्।
कस्तो थियो तपाईँलाई परिवारभित्र, तपाईँ घर परिवारले भन्ने कुराहरू?
गाउँकोले धेरै कुरा काट्छन् नि, गाउँको समाजले होइन, गाउँमा पनि मैले भोगेको छु।
के केसम्म भन्थ्यो त?
उनी सधैँ भन्छन्, मानिसको बाहिरी बनावट राम्रो भएर मात्र हुँदैन, चरित्र राम्रो हुनुपर्छ। तर दुःखको कुरा, धेरैले उनको चरित्र हेर्नुभन्दा पहिले उनको शारीरिक बनावटलाई हेरे, उनको मनको सफापन, सोचको सकारात्मकता र विश्वासको सरलतालाई बुझ्न खोजेनन्।
चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, हाम्रो चाहिँ मानिसहरूको चाहिँ चरित्र राम्रो हुनुपर्छ।
धर्मकर्मप्रति उनको गहिरो आस्था छ, भगवानप्रति अटल विश्वास छ। जीवनले जति दुःख दिए पनि उनले भगवानमाथिको भरोसा कहिल्यै टुट्न दिएकी छैनन्।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
सङ्घर्षका बीचमा पनि परिवारको जिम्मेवारी निभाइरहेकी छिन्, जीवनसँग लडिरहेकी छिन्।
अनि मैले ह्यान्डल त गरिरहेको हुन्छु होइन। घरमा चाहिँ अब बाबालाई होइन ऋण तिर्नका लागि, पहिला ऋण थियो, तिर्नका लागि पनि मैले साथ दिएको छु। खासमा चाहिँ हामी सन्तुष्टि हुन जान्नुपर्छ, सन्तुष्टि हुनुपर्छ व्यक्ति भनेको।
जीवनको सबैभन्दा खुसीको क्षण सम्झँदा उनको अनुहारमा मुस्कान छाउँछ। उनी भन्छन्, नेपाली सामाजिक सञ्जालका चर्चित व्यक्तित्वहरू सिसन बानिया र दुर्गेश थापालाई भेट्दा आफू अत्यन्तै खुसी भएकी थिइन्।
सबैभन्दा खुसी भएको क्षण भनेको सायद मेरो जिन्दगीमा पहिलोपटक चाहिँ सिसन सर र दुर्गेश दाईलाई भेट्दा खुसी भएको थिएँ।
पछिल्लो समय उनीहरूसँग एउटा गीतमा सहकार्य गरेपछि थप गुराँस नानी चर्चामा आएकी हुन्।
गुराँस नानीको वास्तविक नाम भने ग्रीष्मा राई हो। सोलुखुम्बुमा जन्मिएकी उनलाई धेरैले नकारात्मक दृष्टिकोणले हेर्छन्, तर उनको नजिक पुगेर कुरा गर्नेहरूले भने फरक व्यक्तित्व भेट्छन्। सरल, संवेदनशील, सकारात्मक र जीवनलाई गहिरोसँग बुझेकी एक सरल महिला। कसैलाई हँसाउनु सजिलो काम होइन, अझ आफू रोएको बेला अरूलाई हँसाउनु त झन् कठिन काम हो। गुराँस नानीले सायद यही गरिरहेकी छिन्। संसारले उनलाई हाँसो देख्यो, तर त्यो हाँसोभित्र लुकेका आँसु देखेनन्। संसारले उनको बाहिरी रूप देख्यो, तर उनको मनको सुन्दरता देखेन। संसारले उनलाई मजाक बनायो, तर उनले भने आज पनि कसैलाई दुःख होइन, खुसी दिन चाहन्छन्।
जो व्यक्तिसँग रिस राग आरिस गरे पनि अब हामी सबै धरतीमा एक दिन मर्छौँ होइन, मर्ने नै हो। त्यही भएर जति हामी जीवनमा जिउँछौँ त्यो टाइममा चाहिँ तपाईँहरू खुसी भएर अरूसँग रिस राग आरिस होइन नराखिकन तपाईँहरूले आफ्नो जीवन जिउनु होला।
संसारले देखेको गुराँस नानी एउटा पात्र हुन सक्छिन्, तर आज हामीले भेटेको गुराँस नानी भने पीडा, सङ्घर्ष, आशा र आत्मविश्वासले भरिएकी एक संवेदनशील मन हुन्। उहाँका सुख दुःख, हाँसो खुसी, जीवनका सङ्घर्षपूर्ण दिनहरू, समाजले दिएका घाउहरू र ती घाउमाथि पनि मुस्कुराएर बाँच्न सिकेको यात्राका बारेमा फ्रेस खबरको टिमले लामो र आत्मीय कुराकानी गरेको छ। उहाँका मनछुने भोगाईहरू, प्रेरणादायी सोच र रमाइला प्रसङ्गहरू समेटिएको यो विशेष अन्तर्वार्ता गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्नुहोला।
आज हामी एउटा यस्तो व्यक्तिसँग भेट भएका छौँ। हामीले केही वर्ष अगाडि सामाजिक सञ्जालमा सामान्य तरिकाले धेरैले हेर्नुभयो, कतिपयले मजाक पनि बनाउनु भयो होला, तर आज ती सबै मजाक बनाउनेहरूको मुख बन्द गर्नुभएको छ। साङ्गीतिक क्षेत्रमा अथवा यो म्युजिकको क्षेत्रमा छुट्टै नाम बनाउनु भएको छ। अहिले पछिल्लो समयमा विभिन्न सोहरूमा व्यस्त हुनुहुन्छ, राम्रै हुनुहुन्छ, सबैकी प्यारी हुनुहुन्छ गुराँस नानी। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको व्यस्तता निकै बढ्दो छ। यहाँका व्यस्तताका बावजुद पनि आज हामी यहाँको जीवन कथालाई समेट्ने गरेर आज भेट भएका छौँ। एकदमै हामी जेरोबाट हिरो हुनेतर्फ लाग्दैछौँ अथवा जेरोबाट हामी आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। सुरुमा त यहाँको नाम के होला? गुराँस नानी त पक्कै होइन। गुराँस नानी कसरी भयो? सुरुमा तपाईँको खास नामबाट जाउँ।
मेरो ग्रीष्मा राई हो रियल नाम।
अब यो गुराँस नानी कसरी बन्यो?
गुराँस नानी भनेको चाहिँ अब तपाईँहरूले धेरै मिडियाबाट पहिल्यै थाहा पाइसक्नु भएको छ। यो चाहिँ एउटा मैले डायलग, रेखा दिदीको डायलग चाहिँ मैले बोलेकी थिएँ होइन, त्यहीबाट चाहिँ मेरो नाम ग्रीष्म राखिदिनु भयो दर्शकहरूले चाहिँ होस् ग्रीष्मबाट चाहिँ। अनि त्यो डायलग बोलिसकेपछि चाहिँ गुराँस नानी भन्नु।
तपाईँ सोलुखुम्बुको है? सोलुखुम्बुकी चेलीलाई हामीले केही समय अगाडिसम्म टिकटकमा देख्थ्यौँ। कतिपयले तपाईँलाई अब नागिनको रूपमा पनि लिए तपाईँको आज क्यारेक्टरको हिसाबमा, भिडियोको हिसाबमा। तर आज यस्तो बन्नुभयो तपाईँ यति ठुलो कलाकारहरूसँग, दुर्गेश थापाहरूको टिमसँग, सिसन बानियाको टिमसँग जोडिनुभयो, काम गर्नुभयो र त फेरि यहाँले गुराँस नानीलाई छुट्टै नाम बनाउनु भयो। कसरी जीवन फेरियो अथवा कसरी तपाईँ सोलुखुम्बुको मान्छे काठमाडौँमा आएर दुर्गेश थापा, सिसन बानियाहरूसँगको टिममा काम गर्नुभयो? यहाँबाट अब हाम्रो कुरा सुरु हुन्छ।
यो भनेको चाहिँ भाग्यको खेल पनि हो होइन। मेरो जीवनमा मेरो भाग्यमा जे लेखिएको थियो होइन, जो जो व्यक्तिहरूसँग भेट्नु थियो अनि जुन भाग्यमा निर्धारित भएको कुरा चाहिँ होइन, त्यो जो जो व्यक्तिहरूसँग म भेटेँ, मैले जो जो व्यक्तिहरूसँग सहकार्य गरेँ होइन, त्यो भनेको चाहिँ भाग्यको खेल हो, मेरो भाग्यमा थियो होइन। यो भनेको चाहिँ एउटा हामी अब सामान्य सिसन सर र मैले चाहिँ होइन डुएट भिडियोहरू कमेडी गर्दै आएपछि होइन, हाम्रो पछिल्लो समयमा अब काम गर्ने एउटा म्युजिक भिडियोमा काम गर्ने समेत हाम्रो चाहिँ जोडेको रहेछ क्या होइन।
त्यो समयलाई कसरी सम्झिनु, के थियो त्यति बेला जब तपाईँ सामु फोन जाँदा, म्यासेज जाँदा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसरी यहाँलाई चाहिँ त्यो खालको अफर गएको थियो?
त्यतिखेर त सिसन सर र मेरो केमिस्ट्री चलिराखेको थियो होइन। अब सिसन सरले पनि कमेडी भिडियो बनाइदिने, डुएट भिडियोहरू मसँग बनाइदिने होइन। त्यसपछि चाहिँ अब म चाहिँ गाउँमै थिएँ सोलुखुम्बुमा होइन त्यतिखेर। अनि एक दिन चाहिँ सिसन सरले सबैभन्दा सुरुमा चाहिँ मलाई भन्नुभयो क्या, गुराँस तपाईँ मोडलिङ गर्नुहुन्छ होइन, किनकि उहाँ र मेरो चाहिँ केमिस्ट्री पुरा चलिरहेको त्यो कमेडी टाइपको केमिस्ट्री थियो होइन। त्यसरी कमेडी गरिराख्दाखेरि चाहिँ उहाँले एक दिन त्यसरी म्यासेज गर्नु हुँदाखेरि चाहिँ अब मलाई यो सिसन सरले प्र्याङ्क गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि को को हो आर्टिस्ट होइन, को को हुनुहुन्छ भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो दुर्गेश थापा सर, अनि त्यसपछि एकजना अर्को पनि सर हुनुहुन्छ, अनि म, तिनजना छौँ भनेर भन्नुभयो। अनि त्यसपछि पनि आधिकारिक व्यक्ति को हुनुहुन्छ म्युजिक भिडियोको लागि, उहाँलाई मेरो नम्बर दिनुहोला भनेर चाहिँ मैले नम्बर छोडिदिएँ। अनि त्यसपछि दुर्गेश दाईको चाहिँ म्यानेजर सर हाम्रो मधुर सरलाई होइन मलाई चाहिँ कल गर्नुभएको थियो। त्यसपछि चाहिँ विश्वास लागेको थियो। अनि किनकि एकदमै तत्कालीन हाम्रो अब पर्सिको दिन सुटिङ थियो होइन, सोलुखुम्बुबाट आउनुपर्ने, एकदमै अब आफूलाई नै अलिक गाह्रो पनि भएको थियो क्या त्यो टाइममा होइन। यसरी चाहिँ हामी सबैजना हाम्रो जे होस् म्युजिक भिडियोको लागि चाहिँ हाम्रो भेट भयो।
तपाईँ सोलुखुम्बुमा के गरिरहनु भएको थियो टिकटकभन्दा? तपाईँले परिवारसँगै तपाईँको कस्तो थियो त्यो बेलाको समय? आजभन्दा 2-3 वर्ष अगाडि तपाईँको जीवनशैली कस्तो थियो सोलुखुम्बुमा?
त्यहाँ भनेको अब आफ्नै जन्म ठाउँ हो होइन, त्यहाँ भनेको एकदमै अब रमाएर बसिराखेको थिएँ, किनकि हामी त किसान हो होइन, खेतीपाती गर्छौँ, वस्तु पालेको छ, त्यही कामहरू पनि गर्थेँ होइन। यही हो मेरो अब त्यहाँको जे होस् म अब खासमा बिरामी भएर गएको पनि हो यहाँदेखि होइन, नत्र म केटिएममै बस्थेँ पहिला पनि।
ए, पहिले काठमाडौँमै हुनुहुन्थ्यो है। अलिकति आजको यो अन्तर्वार्ता हामीले जीवनकथा सङ्घर्षसँग जोडिएको भएको हुनाले चाहिँ सोलुखुम्बुमा यहाँले भोगाइका कुराहरू हुनसक्छ अथवा पारिवारिकको कुराहरू गरिरहँदा चाहिँ कस्तो थियो, के थियो तपाईँको हुर्किने बढ्ने क्रममा कतिको उतार चढावहरू आए?
आउँछ नै जीवनमा, मेरो मात्र होइन, म पो यहाँ पब्लिक फिगर भएको कारणले सबैले मेरो होइन यसरी हुर्किएको रहेछ, यसरी दुःख पाएको रहेछ भनेर भन्नुहुन्छ होइन। तर नदेखेका मान्छेहरूको पनि अब जीवनमा उतार चढाव त आइराखेकै हुन्छ क्या होइन। अब त्यसलाई चाहिँ हामीले एउटा राम्रो पोजिटिभ वेबाट चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ क्या।
सबैभन्दा तपाईँको यो सपनाभन्दा पनि नसोचेकै सपना तपाईँ आउनुभयो, रहरतिर आउनुभयो, सहरतिर छिर्नुभयो, त्यो उतार चढावको हिसाबमा चाहिँ गुराँस नानीले एकदम भोग्नु परेका कुराहरू के के छन् होला गाउँमा आउँदा?
अब गाउँमा त आफ्नै ठाउँ, त्यस्तो गाह्रो साह्रो थिएन होइन। अब सानैदेखि अलिकति म चञ्चल टाइपको, नक्कल टाइपको मान्छे पनि हो होइन। अब अलिकति मलाई राम्रै लुगाहरू लाउनु पर्ने होइन, त्यो राम्रो लुगाहरू, किनकि म बरु खाजाहरू नखाने, खाजा खान दिएको पैसा, टिफिन खान दिएको पैसा चाहिँ मैले कहिलेकाहीँ लुगाहरू किन्ने, के के किन्ने, त्यसरी जम्मा गरेर लुगाहरू किन्ने, चप्पलहरू जुत्ताहरू एकदमै खतरा खालको होइन लाउनु पर्थ्यो मलाई। त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ मान्छेहरू अब गाउँकोले धेरै कुरा काट्छन् नि, गाउँको समाजले होइन, अब यो नक्कली छ, यो चाहिँ गाउँमा पनि मैले भोगेको छु।
के केसम्म भन्थ्यो त? त्यो चाहिँ सुन्नु पर्यो है। परिवारभित्र चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई, तपाईँले देखेका सपनाहरूलाई पुरा गर्ने कुराहरूमा अथवा कस्तो थियो तपाईँलाई परिवारभित्र, तपाईँ घर परिवारले भन्ने कुराहरू?
अब घर परिवारले त राम्रै भन्नुहुन्थ्यो होइन, आफ्नै परिवार हो। अब संसारमा भनेको चाहिँ हाम्रो जो कोही कुनै व्यक्तिको भलाइको लागि चाहिँ होइन, जो कसैले सोध्छ हो भने चाहिँ त्यो चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ क्या। जति अशिक्षित बुवा आमा भए पनि आफ्नो छोराछोरीको लागि चाहिँ उहाँहरूले एकदमै राम्रो सोच्नुहुन्छ। जहिले पनि मेरो छोराछोरीहरू नराम्रो बाटो नहिँडुन् होइन, राम्रो बाटो हिँडोस् भन्ने चाहना हुन्छ बुवा आमाहरूको। अनि अर्को कुरा भनेको चाहिँ संसारमा त अब तपाईँले मलाई राम्रो भन्नुहुन्छ होइन, प्रत्यक्ष रूपमा भेट्दाखेरि राम्रो भन्नुहुन्छ, अब तपाईँ यहाँबाट गएपछि मेरै कुरा काट्नु पनि सक्नुहुन्छ होइन, उदाहरण होइन, अगाडि जे होस् प्रत्यक्ष रूपमा चाहिँ राम्रो भन्ने तर पछाडि कुरा काट्ने धेरै हुन्छ। यस सन्दर्भमा बुवा र आमा भनेको चाहिँ हाम्रो संसारको सबैभन्दा हाम्रो भलाइ चाहने व्यक्तिहरू हुन् क्या।
जस्तो केही समय अगाडि यहाँले आफूले पनि खोल्नु भएको थियो, म त परिवारको एउटा दरिलो खम्बा हुँ अहिलेको हिसाबमा, मैले आमाको साथ त्यति धेरै पाएको छैन, पाएन, तर बुबाका हरेक इच्छा, परिवारभित्रका सबै त्यो सपनाहरू अथवा भनौँ न आवश्यकताहरू पुरा गर्नको लागि म एउटा दरिलो खम्बा भएर उभिएको छु भन्नुहुन्थ्यो केही समय अगाडिसम्म। अहिले के भन्नुहुन्छ यो विषयमा, कसरी ह्यान्डल गरिरहनु भएको छ तपाईँले?
अहिले पनि मैले ह्यान्डल त गरिरहेकै हुन्छु होइन। घरमा चाहिँ अब बाबालाई होइन ऋण तिर्नका लागि, पहिला ऋण थियो, तिर्नका लागि पनि मैले साथ दिएको छु होइन। अब किनकि छोरा मान्छेको जति अधिकार हुन्छ बुवा आमालाई हेर्ने, छोरी मान्छेको पनि त्यत्तिकै अधिकार हुन्छ। अहिले पनि एकदमै अब होइन मैले जति आफ्नो हैसियतले सक्छु त्यो मैले घरमा पनि हेरिरहेकै हुन्छु
घरमा के नपुगे जस्तो लाग्छ अहिले सबै कुराहरू पुगिरहँदा, तपाईँ यो ठाउँमा आइरहँदा?
होइन। यस्तो होइन, खासमा चाहिँ हामी सन्तुष्टि हुन जान्नुपर्छ, सन्तुष्टि हुनुपर्छ व्यक्ति भनेको होइन। हामी अब घरमा एक छाकै खाएर भए पनि छैन भने त्यसमै सन्तुष्टि चाहिँ हामीले लिनुपर्छ क्या। किन भन्दाखेरि होइन हामीले अलिकति योभन्दा राम्रो भए हुन्थ्यो भन्नाले अथवा चाहिँ राम्रो खाना पाए हुन्थ्यो भनेर हामीले सोच्यौँ भने कहिलेकाहीँ चोर्न पनि सकिन्छ होइन, त्यो बाटो नेगेटिभ वेतिर पनि जान सकिन्छ। त्यही भएर हामीलाई भगवान्ले जति दिनुभएको छ त्यसैमा हामीले सन्तुष्टि चाहिँ मान्नुपर्छ क्या।
परिवारभित्र भगवान्ले नदिएको यहाँले सधैँ भगवान्लाई गुनासो गरिरहने एउटा कुरा के होला?
गुनासो म भगवान्सँग कहिले पनि गर्दिनँ होइन, किनकि आज म जुन ठाउँमा आएकी छु, जुन स्थितिमा छु, यो सबै भगवान्कै कारणले हो।
भनेपछि भगवानको सबै then छ। थोरै मैले परिवारभित्रको यहाँलाई असहज हुँदैन भने त्यो कुराहरू निकाल्न खोजेको हो। दर्शकहरूलाई कतिलाई त थाहा छ, सधैँ हाँसिरहने पात्र हो, सधैँ हँसाइरहने एउटा कलाकार हो, तर परिवारभित्रका केही त्यस्ता पीडाहरू, केही जिम्मेवारीहरूलाई चाहिँ उहाँले ठुलो एउटा आफ्नो काँधमा चाहिँ बोकेर हिँड्नु भएको छ, जो बाहिर देखाउन सक्नुहुन्न होइन, उहाँले खुसी मात्र देखाउनुहुन्छ भन्ने कुरा छ नि त। जस्तो आमा नहुँदाको पीडा चाहिँ के हुँदो रहेछ
पीडा त अब त्यही हो होइन, एउटा छोरी मान्छे भएपछि आमाले गर्ने भूमिका होइन, आमाको भूमिका चाहिँ निभाउनुपर्छ, यही हो नि। अब आमाले जे जे गर्नुहुन्छ होइन, आफ्नो भाइ बहिनीहरूलाई हेर्ने होइन, अनि अब घरमा बाबालाई पनि हेर्नुपर्छ।
त? हजुरले कति वर्षसम्म साथ पाउनुभयो आमाको?
साथ त खै म कति वर्षको थिएँ एक्ज्याक्टली थाहा छैन।
भएको चाहिँ के थियो?
उहाँलाई चाहिँ उयो भएको थियो क्या, मुटु सुनिने।
सुन्ने है, भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो।
हजुर, सानोभन्दा पनि म त जे होस् अलिक ठुलै भइसकेको थिएँ।
के छ उहाँसँगका यादहरू, के भन्नुहुन्थ्यो हजुरलाई?
अब आमा भनेको यस्तो व्यक्ति हो हाम्रो जिन्दगीको होइन। म यताउता कहिलेकाहीँ गाउँमा पनि प्रोग्राममा हिँडिरहेको थिएँ, त्यो टाइममा चाहिँ बाबाले चाहिँ ठ्याक्क मलाई होइन त्यहाँसम्म पुग्ने खर्च मात्र दिनुहुन्थ्यो। तर मम्मीले चाहिँ कहिले केही पर्छ है भनेर चाहिँ मम्मीले चाहिँ होइन आफूसँग नभए पनि ऋण काटेर पठाउनुहुन्थ्यो क्या पैसा। यो चाहिँ याद आउँछ।
ए हजुर, यहाँ काठमाडौँ आइसकेपछि ऋण चाहिँ कसरी कहाँ काटेर हजुरलाई पठाइदिनु भयो? आमा भनेको आमासँग अलिकति टाढा बस्नुभयो र हजुर?
होइन, यहाँ काठमाडौँ आइसकेपछिको कुरा होइन, गाउँमा प्रोग्राममा जाँदाखेरिको कुरा
ए भनेपछि हजुरलाई हजुरको रहरहरू पुरा गर्नको लागि आमाले ऋण पनि काटेर ती रहरहरू पुरा गर्नुहुन्थ्यो भन्न खोज्नुभएको है?
हो।
अरू के छन् उहाँसँगका यादहरू, अथवा तपाईँले कति वर्ष भन्ने अहिले याद छैन?
एक्ज्याक्टली याद छैन।
जस्तो कतिमा पढ्नुहुन्थ्यो भन्ने पनि याद छैन त्यति बेला?
त्यतिखेर त समथिङ 9 हो कि जस्तो लाग्छ।
ए भनेपछि त अलिक ठुलै हुनुहुँदो रहेछ, बुझ्ने सबै कुराहरू हुनुहुँदो रहेछ। जस्तो आमालाई गुमाइसकेपछि परिवार कस्तो बन्यो?
परिवार भनेको बाबा मेरो एकदमै स्ट्रङ हुनुहुन्छ होइन। मम्मीले चाहिँ होस् हाम्रो आवश्यकतामा खानाहरू बनाइदिने होइन, त्यो गर्नुभयो, आफ्नो भूमिका निभाउनु भयो। तर बाबाले नै हामीलाई एउटा अब आफ्नो छोरीहरूलाई काइँयो समेत चाहिँ हामीलाई बाबाले नै किनिदिनुहुन्थ्यो क्या, रबरदेखि लिएर सबै बाबाले नै।
जस्तो अहिले यो सबै यो स्थानसम्म हजुर आइरहँदा आमालाई देखाउन पाए हुन्थ्यो, बस सबै कुराहरू सबै संसारले देखिरहेको छ, जन्म दिने आमालाई देखाउन पाए हुन्थ्यो भनेर चाहिँ यो मन मस्तिष्कमा कतिको कुराहरू बेला बखत आयो या आउँछ?
यो भनेको जन्म भएपछि एक दिन होइन, हामी त मृत्युलयमा, यो संसार भनेको जो पनि आउँछ एक दिन मरिन्छ नै होइन, तर हाम्रो आत्मा भने मर्दैन होइन। आमा आज मेरो आमा जहाँ हुनुहुन्छ उहाँले चाहिँ मलाई निहालिराख्नु भएको छ क्या, मात्र उहाँको भौतिक शरीर चाहिँ यहाँ छैन होइन, जहाँ हुनुहुन्छ उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ।
अहिले परिवारभित्र को को हुनुहुन्छ? तपाईँको यो सफलतालाई लिएर उहाँहरूले के भन्नुहुन्छ? तपाईँलाई पक्कै देख्नुहुन्छ होला स्क्रिनहरूमा, ठुलो स्क्रिनहरूमा देखिरहनुहुन्छ होला, को को हुनुहुन्छ घरमा चाहिँ?
अहिले त बाबा, ठुलो बुवा होइन, दुईजना हुनुहुन्छ।
ए हजुर चाहिँ छोराछोरीमा एउटा मात्र हो?
होइन, हामी प्रायः जसो बाहिर बाहिरै छौँ छोरीहरू।
ए कतिजना हुनुहुन्छ?
अहिले हामी धेरैजना छौँ।
धेरैजना भनेको भन्न नमिल्ने धेरैजना हो?
होइन, मिल्न त मिल्छ होइन, त्यो अब सबै पब्लिकमा भनिराख्नै पर्छ भन्ने छैन।
ए हस् हुन्छ। अब जस्तो सङ्घर्षका कुराहरू सुरु भइरहँदा बाबाको चाहिँ अहिले के भन्नुहुन्छ हजुरलाई? पहिले त देखिरहनु भयो, सायद सोसल मिडियाका हजुरको प्रतिक्रियाहरू पनि हेरिरहनु भएको थियो होला, अहिले यहाँसम्म आइरहँदा चाहिँ बाबाले के भन्नुहुन्छ?
अहिले पनि अब मेरो पछि लाग्नेहरू होइन, अहिले पनि मेरो लागि मेरो बारेमा नकारात्मक सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ अझै पनि होइन। बाबाले के भन्नुहुन्छ, जसको नाम अगाडि आउँछ उसकै बदनाम नै हुन्छ। अब खै हामी यहाँ बारीमा काम गरिरहेको, हामी किसान हो होइन, बारीमा काम गरिराखेका छौँ, हाम्रो बारेमा कसैले केही भन्दैन, किनकि जो मान्छे फिल्डमा उत्रिन्छ त्यही मान्छेको राम्रो नराम्रो सबै मान्छेले चाहिँ वर्णन गर्छ।
हजुरलाई याद छ हिजोका दिनमा टिकटकमा बस्दा मान्छेले कमेन्टहरूमा के के भन्थे, जिस्काउँथे, त्यो ट्रोलहरू बनाएर फेसबुकहरूमा राख्थे। आज त गुराँस नानीले भनेका ती शब्दहरूलाई मन पराएर हजारौँले त्यही आवाजमा टिकटक बनाउँछन्। हिजोका के कुराहरू याद छन्? हिजो मान्छेले कसरी मलाई लिन्थे भनेर अहिले सोच्नुहुन्छ हजुरले?
अब पहिलाको समय भनेको चाहिँ म दुनियाँको लागि मात्र जिउने मान्छे हो क्या होइन, अनि आफ्नो लागि कहिले पनि मैले सोच्दिनथेँ क्या, किनकि संसारमा म आएँ, मेरो जन्म भयो होइन, यो धरतीमा जन्म लिइसकेपछि अरूलाई खुसी दिनु नै होइन त्यो मानवता हो भनेर मैले अरूलाई चाहिँ मैले खुसी दिनका लागि विभिन्न क्यारेक्टरहरू लिएर आएँ क्या होइन।
हजुर।
त्यसमा चाहिँ अब धेरैले नेगेटिभ कमेन्ट्सहरू गर्नुभयो, जस्तै तपाईँले भन्नुभयो भएको जस्तै मलाई ट्रोल बनाउनु भयो होइन, मेरो भिडियोहरू अब धेरैले एउटा हाँसोको पात्र बनाउनु भयो, त्यो पनि एकदम राम्रो लाग्छ मलाई होइन, किनकि नराम्रो दिन नआइकन चाहिँ राम्रो दिन कहिले पनि आउँदैन क्या। नराम्रो दिन चाहिँ पहिला भोग्नै पर्छ मान्छेले, किनकि गरिबीको सामना नगरिकन होइन धनी भइँदैन।
अहिले यस्तो हुनुभयो कि हिजोका दिनमा हामीले कसरी लिन्थ्यो त्यो थाहा छैन, हिजोको दिनकै कुरा गरौँ, तर अहिले हामीले के सवाल गऱ्यौँ भने त्यो सवालको जवाफ यहाँले मुख बन्द हुने गरी यस्तो तरिकाले जवाफ दिनुहुन्छ। अस्तिको केही समय अगाडिको एउटा पडकास्ट पनि हेऱ्यौँ हामीले, अलिकति यो विचार अनि आध्यात्मिक लाइनतिर धर्मतिर अलिक बढी आजभोलि गुराँस नानी नजिक हुनुहुन्छ। आजभोलि विचारहरूमा अलिक धेरै फरक देख्छौँ हामीले धेरै पहिलेको भन्दा।
यसमा चाहिँ म के भन्न चाहन्छु होइन, अब तपाईँको उमेर नपुगिकन तपाईँले बिहे गर्नुभयो भने होइन, भोलिको समयमा अथवा चाहिँ तपाईँले एउटा केटी 15-16 वर्षको केटीलाई बिहे गर्नुभयो भने होइन, अब तपाईँलाई कानुन लाग्छ नि त होइन। त्यसै सन्दर्भ समय आउनुपर्छ क्या। सबै संसारमा चाहिँ जुनै पनि कार्य गर्नका लागि सही समय आउनुपर्छ। मैले जस्तै अब त्यो बेला नै यस्तो खालको लाइनहरू मैले बोलिदिएको भए अझ उसको क्यारेक्टर पनि त्यस्तो छ होइन, अझ ठुलो कुरा गर्छु भन्ने खालको चाहिँ मान्छेहरूबाट प्रतिक्रियाहरू आउँथ्यो होइन। त्यही भएर मैले सही समय आउँछ त्यसपछि मैले रिप्लाई दिनेछु।
भनेपछि गुराँस नानीभित्रको त्यो क्षमताहरू मैले यसरी त्यो दिन देखाउनेछु जुन मेरो लागि सही समय आउनेछ भनेर समयको प्रतीक्षा गर्नुभयो।
हजुर हो,
अनि जस्तो हिजोका दिनमा मान्छेले त्यसरी कतिपयले उडाउँदा चाहिँ मन कतिको दुख्थ्यो, काहीँ एउटा एक दुईवटा कुराले चाहिँ यतिसम्म नभनिदिएको भए हुन्थ्यो, यतिसम्म नगरिदिएको भए हुन्थ्यो भनेर त्यो डिमोटिभ हुने, आफ्नो बाटोलाई बिर्सने, ह्या म त टिकटकमै अब आउँदैन, ह्या म त अब लाइभमै बस्दैन भन्ने खालको कहिले कस्तो दिमागमा सोचहरू आयो कि आएन? आज झुट नबोलिकन भनिदिनुहोस्।
कहिले पनि आएन। एकचोटि चाहिँ त्यस्तै लागेको थियो, अब यो सेक्टरलाई म छोडिदिन्छु, यो कमेडी गर्न छोडिदिन्छु होइन जस्तो लागिराखेको थियो। किनकि अब त्यो समयको प्रतिक्रियाहरू के थियो भन्दाखेरि अब प्रतिक्रियाहरू धेरै मेरो भिडियोमा रिप, श्रद्धाञ्जली होइन धेरैले लेख्नुहुन्थ्यो। अनि त्यसपछि अब पागल, यो दुईवटा वर्ड्सहरू धेरै लेख्नुहुन्थ्यो। अनि त्यही समयमा किनकि भगवान्ले पनि सहयोगको लागि यदि राम्रो कर्म गरियो भने आफ्नो लागि राम्रो व्यक्तिहरू होइन जुन समयमा हामीलाई आवश्यक पर्छ त्यो समयमा पठाइदिनुहुन्छ। त्यो समयमा मेरो एउटा किसान पन्त भन्ने साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई टिकटकबाटै फलो गरेर इनबक्समा म्यासेज गरेर त्यसपछि फेरि फेसबुक आइडी मागेर उहाँले मलाई यति मजाले लिड गर्नुभयो क्या होइन। मान्छेले जेसुकै भनोस्, तिमीले गुराँस काम चाहिँ तिमीले जे गरिरहेछौ, अरूलाई हँसाइरहेछौ, तिमीले राम्रो काम गरिरहेछौ, तिमीले नछोड है भनेर भनेको थियो क्या। अनि त्यो टाइममा अब त्यस्तो लाग्थ्यो, एकचोटि चाहिँ लागेको थियो। त्यसपछि त अब जसले रिप भन्छन् होइन, त्यो रिप पनि उहाँहरूतिर फर्किन्छ, किनकि कार्य उहाँहरूले, कर्म त उहाँहरूले गर्नुभएको हो नि त। अब जस्तै तपाईँले एउटा सामान चोर्नुभयो होइन, अब पुलिस आएर मलाई पक्रिँदैनन्, तपाईँलाई नै पक्रिने हो होइन। त्यही भएर चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि जसले पागल भनिरहेछन् त्यो मान्छे पागल हो जस्तो लाग्थ्यो।
ओके, एकदमै राम्रो जवाफ दिनुभयो। हरेक जवाब यति गहिराइमा गएर दिनुभएको छ, हरेक मेरो सवालहरूलाई यति गहिराइमा गएर दिनुभएको छ कि त्यो सुन्दा पनि यति आनन्द छ यहाँका। म त आज धेरै सुनौ नै भइरहेको छ। अब थोरै यहाँको सङ्घर्षको कुराहरू, सोलुखुम्बु आफैमा अलिकति भनौँ न सहरदेखि थोरै टाढा, भौगोलिक हिसाबमा पनि केही कुरा असुविधाका कुरा पनि छ होला। त्यो ठाउँमा जन्मिएको मान्छे काठमाडौँमा आएर अब यति ठुलो प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ, कलाकारिता के रहेछ त? देखेको सोलुखुम्बुबाट देखेको त्यो कलाकारिता र काठमाडौँ आएर देखेको कलाकारिता या भोगेको कलाकारिता कतिको फरक पाउनुभयो?
कलाकारिता भनेको यो एउटा हामीले हेर्दा पनि नाटकै हो होइन, त्यो एउटा एक्टिङ गर्नुपर्ने यो नाटकै हो। संसारै नाटकमा चलिराखेको छ होइन। कलाकार भनेको चाहिँ म कसरी परिचय कलाकारको चाहिँ दिन चाहन्छु भन्दाखेरि, कलाकार भनेको चाहिँ अब जो व्यक्ति होइन, जो व्यक्ति चाहिँ आफू दुखी भएर अरूलाई हँसाउन चाहन्छ। किनकि पब्लिकमा आउनेहरू त सबैजना अब नेपालमा त कन्ट्रोभर्सीमै तान्ने हुन् होइन, जसको पनि कन्ट्रोभर्सी आइरहेकै हुन्छ। अनि त्यही भएर चाहिँ यो कलाकार भनेको एउटा एकदमै बलियो आत्मा हो। यो कलाकारको चाहिँ म यसरी परिचय दिन चाहन्छु।
अनि यो परिचय दिइरहँदा मैले सोध्न खोजेको प्रसङ्ग के हो भने, सानोमा हामीले टिभीमा कसैलाई देख्दा हामीले उसलाई देखेर सपनाहरू बुन्थ्यौँ। सायद हजुरले पनि कुनै नायिका कतै कुनै एउटा भनौँ न एक्टरलाई देखेर यहाँले सपना बुन्नुभयो। जब यो सपनाहरू बुन्दै जान्थ्यौँ, अहो खत्रै होला, राम्रै होला भनिरहँदा यहाँ आइसकेपछि कतिको फरक रहेछ त्यो पुरा गर्नलाई, मैले सोध्न खोजेको कुरा।
एकदमै फरक हो होइन। कोही व्यक्तिले चाहिँ हामीलाई अब यस्तो उस्तो हुन्छ अथवा चाहिँ हामीले टिभीमा हेर्दा यस्तो उस्तो सजिलो जस्तो लाग्छ क्या होइन। अरू कसैले एक्टिङ गरेको हेर्दाखेरि छ्या यसले यस्तो एक्टिङ गर्यो। जब मान्छे क्यामेराको अगाडि आउँछ होइन, क्यामेरा कसरी फेस गर्ने होइन, अब वरपर एउटा सुटिङ गरिराख्दाखेरि वरपर मान्छेले घेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन।
त्यो आई कन्ट्र्याक्टलाई चाहिँ अरूतिर फोकस कसरी नदिने होइन, धेरै फरक हुन्छ नि। अब अरूले गरेको देख्दाखेरि पो कमेन्ट्समा लेख्न अथवा चाहिँ उसले छ्या छ्या यस्तो गर्यो भन्ने हुन्छ होइन। आफू जब फिल्डमा त्यहाँ त्यो ठाउँमा आइसकेपछि एकदम गाह्रो विषय हो।
गाह्रो छ है। हजुरलाई कतिको गाह्रो भइरहेको छ अहिलेको समयमा, भने जस्तो भएको छ कि छैन काठमाडौँमा बसिरहँदा?
अब छ पनि छैन पनि होइन।
छ चाहिँ केमा छ, छैन केमा छैन?
अब छ भन्नुपर्दाखेरि मैले आजसम्म होइन न एक्टिङ क्लास लिएको छु होइन, न डान्स क्लास लिएको छु, तर मैले अब सबै ह्यान्डल गरिरहेकै हुन्छ होइन। यसमा चाहिँ मलाई छ जस्तो लाग्छ। अनि अझै पनि छैनमा चाहिँ अझै पनि मैले केही कुरा सिक्नु जरुरी छ होइन। अझै पनि मैले अब धेरै व्यक्तिहरूसँग काम गर्नु छ, धेरै व्यक्तिहरूसँग चाहिँ अब आफ्नो सिनियरहरूसँग केही कुराहरू, केही होइन कलाहरू सिक्नु छ अझै।
हजुर त यस्तो नायिका पनि हो, यस्तो मोडल पनि हो कि जब यो म्युजिक क्षेत्रमा यहाँको डेब्यू भएको थियो, किनकि यो फिल्डमा मान्छेले प्राय पैसा तिरेर चाहिँ सुरुमा आउने बेलामा हामी भिडियो खेल्न पायौँ, कलाकारहरूसँग जोडिन पायौँ भन्ने सुरुका कलाकारहरूको कथा सुनिन्छ क्या। इभन अहिले झन् धेरै व्यापक छ। तर हजुर त्यस्तो मान्छे हो, तपाईँको क्षमता यसरी भनौँ बिक्यो त्यो क्षेत्रमा। सुरुमै तपाईँको न्युजै बनेको थियो, गुराँस नानीलाई हामीले 50,000 पारिश्रमिक दिएर हाम्रो प्रोजेक्टमा भित्राएका छौँ भनेर तपाईँको न्युज भनेर तपाईँको मिडियामा कुरा आएको होइन त?
हो, यो भनेको चाहिँ अब मैले अघि पनि भनिसकेँ, एउटा भाग्यमा भएको चिज चाहिँ, हातमा भएको चिज चाहिँ अरू कसैले खोज्न सक्छ होइन, भाग्यमा भएको चिज कसैले खोज्न सक्दैन। अनि त्यही भएर चाहिँ अब त्यस्तो अब कामै गरेर पनि 50,000 त मैले पहिला पनि अब त्यसरी अरू काम गरेर पनि कमाउँथेँ पनि। अब त्यो टाइममा चाहिँ धेरैले 50,000 दियो भनेर पनि भन्नुभयो। र अर्को कुरा भनेको चाहिँ म एकदम लक्की मान्छे हो होइन। म एकदमै, किनकि अब जस्तै मभन्दा अनुहारमा राम्रो, मभन्दा ट्यालेन्ट मान्छे होइन, ट्यालेन्ट आर्टिस्टहरूलाई मोडलमा चाहिँ खेलाउन सक्नुहुन्थ्यो दुर्गेश दाइले होइन। तर मलाई नै रोज्नु दुर्गेश दाइले हाम्रो सुटिङको दोस्रो दिन मलाई भन्नु पनि भएको थियो। उहाँले चाहिँ गुराँस तिमी चाहिँ मैले किन रोजेको भन्दाखेरि तिमी अरूभन्दा अलग थियो तर गलत थिएनौ भन्नुभएको थियो होइन। उहाँले अब त्यसरी भाइरल त थुप्रै छन् नि, तर मैले तिमीलाई रोजेँ भन्नुभएको छ।
हो, आज त्यो रोजाइ, दर्शकको सबैको खोजाइ र एउटा आवाजसँगै शब्दमा मिठासपनले भरिएको, कलाले मन जितिरहेको र गुराँस जसरी फुलिरहनु भएको गुराँस नानी भन्नुभयो। अब अलिकति रमाइलो प्रसङ्गतर्फ लाग्छौँ। तपाईँको के कुराहरू जस्तो गुराँस नानी जुन यो नाम छ अहिले यति यति धेरै फेमस भइरहेको छ। एउटा पडकास्टमा यहाँले भनेको एउटा लाइन छ नि, आज सुन्न मन लागेको छ फेरि, किनकि त्यो भोइसलाई, तपाईँको त्यो आवाजलाई, त्यो शब्दलाई यति धेरैले चाहिँ रुचाइदिनु भएको छ। मैले यसो टिकटकमा हेरिरहँदा त एक टाइम त तपाईँको मात्रै भिडियो आइरहेको थियो। याद छ हजुरलाई एउटा पडकास्टमा भन्नुभएको कुरा? प्लिज आज सुनाउन त्यो।
चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, हाम्रो चाहिँ मानिसहरूको चाहिँ चरित्र राम्रो हुनुपर्छ।
यही थियो है, सोच्नु भएको थियो यति धेरै यो मैले भनेको लाइन फेमस हुन्छ भन्ने?
हजुर, थिएन, किनकि मैले वर्ड्सहरू बोल्ने भनेको पनि अन the spot हुन्छ। अब तपाईँहरूले बोलाउनुहुन्छ अथवा कुनै पनि पोडकास्टमा इन्भाइट गर्नुहुन्छ, त्यो टाइममा म यस्तो भन्छु यस्तो गर्छु भनेर म प्रिपेयर गरेर कहिले पनि जाँदिनँ होइन। त्यही अब अन the spot नै। विश्व दाइ पनि पछि त्यो पोडकास्ट दिइसकेपछि केही दिनपछि फेरि हाम्रो भेट भयो दाइ र मेरो होइन, उहाँ पनि छक्क पर्नु भएको थियो क्या। अनि प्रिपेयर नगरिकन त्यत्तिकै आउँदो रहेछ होइन, यो शब्दहरू चाहिँ कसरी यसरी बोल्न सक्छौ दाइ, खै कहाँबाट आउँछ आउँछ मैले भनिदिएको छु।
गुराँस नानीको मनबाट आउँछ। हजुर त अलिकति राजनीतितिर पनि उत्तिकै रुचि राख्नुहुँदो रहेछ त फेरि है, एकदमै त्यो भनौँ न प्रतिक्रिया दिनुहुँदो रहेछ, मैले त पछि थाहा पाएँ।
यो राजनीतिक लाइनमा चाहिँ खासै त्यो रुचि भएर चाहिँ म बोलेको होइन, होइन। खासमा चाहिँ अहिले अब पहिलाको हाम्रो 3वटा नेताहरू, पुरानो नेताहरू होइन, उहाँहरूले अब पूर्व प्रधानमन्त्रीहरू भनौँ होइन, उहाँहरूको पालोमा के थियो होइन, सांसदहरूले बोल्नै नजान्ने, आफैले लेखेको पनि पढ्न नजान्ने होइन, त्यो त धेरै ठुलो अब लाजै मर्दो। फेरि के गर्छन् मिडियाहरूले, त्यही कुरालाई क्याप्चर गरेर भाइरल गराइदिन्छ अथवा चाहिँ सबैले मोबाइलमा हालेको हुन्छ क्या होइन, सबै आइडीहरूबाट आउँछ। अनि त्यसपछि त अब यो के रहेछ भनेर विदेशीहरूले पनि त हेर्नुहुन्छ नि होइन, अरू देशको सांसदहरू अथवा अरू देशको व्यक्तिहरूले हेर्दाखेरि त्यो लाज मर्दो कुरा हुन्छ। त्यही भएर मैले के भनेको छु भन्दाखेरि यो केही समयको अगाडिको एउटा पोडकास्टको एउटा क्लिप्सलाई लिएर धेरैले अब गाली गलौज पनि गर्नुभयो। अनि यो मैले चाहिँ जे होस् एउटा सांसद होइन, सांसद भइसकेपछि आफूले लेखेको होइन, आफूले लेखेको शब्दहरू चाहिँ प्रष्टसँग चाहिँ पढ्न सक्नुपर्छ, त्यो कन्फिडेन्स हुनुपर्छ भन्ने उद्देश्यले मैले भनेको हो क्या। खासै मलाई किनकि यो राजनीतिक लाइनमा चाहिँ म जान्छु नै भनेर चाहिँ त्यसरी मैले भनिरहेको होइन, किनकि मैले अलिअलि बिगार्छु पनि त्यो बोल्दाखेरि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी थियो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, किन त्यो गऱ्यो भने सबैतिर यानि कि जो आधिकारिक मान्छे जसले बिगारेको छ त्यो व्यक्तिसम्म पुगोस्। अनि त्यसपछि अर्कोपल्ट होइन संसद भवनभित्र बोल्दाखेरि चाहिँ घन्टी बजाउने होइन, लट्टु चढाएर फेरि त्यहाँ पनि एउटा भिखारी जस्तो मलाई यो देऊ है भगवान्, मलाई त्यो देऊ है भगवान्, कतिको त्यो नेचर छ क्या। म चाहिँ किनकि काम राम्रो गर्नुपर्छ होइन, कर्मको फल पाउने हो मान्छेले होइन।
काम नै पूजा हो।
हो,
हजुरलाई रेडी हुन सजिन कति समय लाग्छ?
मलाई आधा घन्टा जस्तो लाग्छ,
टन्नै हो यो समय?
टन्नै हो नि, अब सबै मिलाउनु पर्यो होइन।
अहिले त एकदमै हजुरको लुक नै धेरै फरक देख्छौँ, कपाल पनि यो रातो भनौँ कि के कलर बनाउनु भएको छ, यो सुटिङले माग्या हो कि मनले माग्या हो?
रातो लगाएँ मैले, योभन्दा पनि अझ धेरै रातो बनाएको थिएँ, रेड, पुरै रेड बनाएको थिएँ होइन। मैले 3-4 घन्टा लगाएर घाँटी भाँच्ला जस्तो भएर मैले त्यो कपाल बनाएँ। अन्तिममा प्रतिक्रिया के आयो, हाम्रोतिर पनि मकै कोट्ने पोतला चाहिएको थियो होइन, हाम्रोतिर पनि पठाइदिनु भन्ने चाहिँ प्रतिक्रियाहरू आएको थियो। अनि फेरि म चाहिँ कलरहरू चाहिँ चेन्ज गरिरहेको छु होइन। गुराँस भनेको अरूभन्दा डिफ्रेन्ट व्यक्ति हुँ।
गुराँस नानीले आफूले आफैलाई चाहिँ मेरो यो बानी सुधार्नु पर्छ भनेर सुधार्नु पर्यो भने चाहिँ कुन बानी सुधार्ने, आफ्नो एउटा बानी?
सुधार्नु पर्ने त जिन्दगीमा धेरै हुन्छ, धेरै कुराहरू छ होइन, परिवर्तन पनि गर्दै जानुपर्छ। सुधार्नै पर्ने भनेको चाहिँ अलिक धेरै सुताइ हुन्छ, त्यो चाहिँ सुधार्नुपर्छ।
त्यो चाहिँ छोड्नुपर्ने बेला भएको छ है।
हो,
सबैभन्दा मनपर्ने खाना चाहिँ के होला हजुरलाई?
खाना मलाई एकदम नर्मल होइन, नेपाली दाल भात सब्जी अचार यही हो, किनकि म त अब मासुहरू केही खाँदिनँ अहिले।
ए हजुर चाहिँ मासु खानुहुन्न है?
हजुर,
यो कहिलेदेखि छोड्नु भएको, के कारणले छोड्नु भएको नि मासुप्रति तपाईँको रुचि चाहिँ किन गएन?
3 वर्ष भइसक्यो मैले छोडेको, किनकि अब कुनै पनि जीवको प्राण पनि हाम्रै जस्तो हो नि, उसलाई मर्न मन छैन होइन, तर हामीले मारेर उसलाई मर्न मन नभई नभई मारेर खान्छौँ होइन, ऊ डराइरहेको हुन्छ होइन।
ए
त्यसपछि अब हामीले अब डराइरहेको त्यो भोजन चाहिँ होइन, त्यो मासु हामीले चाहिँ ग्रहण गरिसकेपछि हामीलाई पनि डर त्रास त्यस्तै हुन्छ क्या। अनि किनकि म एकदमै पशु प्राणीहरूलाई पनि माया गर्छु, त्यही भएर होइन, जस्तो मैले आज कसैको मासु खाएर रमाइरहेको छु भने भोलि मलाई पनि कुनै एक्सिडेन्टमा, कुनै प्लेन क्र्यासमा, कुनै ठाउँमा यसरी नै मलाई पनि होइन, मैले जसरी मासु भुटिरहेको हुन्छु त्यसरी नै मलाई पनि होइन एक्सिडेन्टतिर काहीँ अब त्यही भित्र चाहिँ भोटिदिन्छ भनेर मैले छोडेको।
मासु नखानेलाई पनि आज त्यो नखाउ नखाउ गराइदिनु भयो। जीवनमा सबैभन्दा खुसी भएको एउटा क्षणलाई सम्झिँदा तपाईँको जन्मदेखि याद भएदेखि जन्मिसकेपछि जब आफ्ना कुराहरू याद हुन्छन् र आजको यो आज 2083 साल हो, यो असार महिनाको 4 गतेसम्मको दिनलाई सम्झिँदा सबैभन्दा खुसी भएको एउटा क्षण चाहिँ के हो?
सबैभन्दा खुसी भएको क्षण भनेको सायद मेरो जिन्दगीमा पहिलोपटक चाहिँ सिसन सर र दुर्गेश दाईलाई भेट्दा खुसी भएको थिएँ।
अस्ति त हजुरले सिसन सर कहाँ हुनुहुन्छ भन्दा सिसन सर मिसनमा हुनुहुन्छ भन्नुभएको थियो नि, यो प्रसङ्ग चाहिँ यो मिसन भनेको चाहिँ के मिसन हो?
अनि मैले ठिकै त भनेको नि, उहाँ जहिले होइन अब रविन्द्र ढाँटलाई जहिले कहिले अब इन्डिया लिएर जानुहुन्छ, कहिले कता कुन देश पुग्नुहुन्छ होइन, त्यो पनि हो।
जस्तो कस्तो मिसनमा?
अनि अर्को कुरा भनेको चाहिँ उहाँ जहिले पनि अब बिजनेसम्यान हो सिसन सर भनेको होइन, जहिले पनि आफ्नो काममा व्यस्त, उहाँ एकछिन त्यतिकै नबस्ने व्यक्ति हो क्या।
तपाईँलाई पर्सनली उहाँ कतिको मनपर्छ?
हजुर
कतिको मनपर्ने व्यक्ति हो तपाईँले? सिसन बानियाको सबैभन्दा यहाँलाई मनपर्ने कुराहरू, जस्तो सुरुमा त हजुरलाई त एउटा केमिस्ट्री एकदम रुचाइएको कुरा हो, जोडी बन्नुपर्छ जोडी बन्नुपर्छ भनेर पनि धेरै कुरा आएको हो होइन?
हजुर,
तपाईँलाई मनपर्ने सिसन बानिया सरको एक दुईवटा कुराहरू चाहिँ के के हो?
उहाँ एकदमै मनको सफा व्यक्ति हो होइन, अनि उहाँ एकदमै अरूलाई पनि हेल्प गर्छु, सहयोग गर्छु सक्ने भन्ने खालको व्यक्ति हो। अनि कहिले पनि आफू ठुलो नभन्ने क्या। अहिले त यहाँ त मलाई सायद सिसन सरले जतिको सहयोग चाहिँ अरूले दिनुभएको भए त, कोही व्यक्तिले दिनुभएको भए त मैले गर्दा भएको हो भनेर भन्नुहुन्छ। सिसन सरलाई कहिले पनि त्यस्तो खालको उहाँले प्रतिक्रियाहरू जनाउनु भएको छैन। अझ मलाई धन्यवाद दिनुहुन्छ क्या, तपाईँ अब आइदिनु भयो, हामीसँग काम गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद भनेर उहाँले भन्नुहुन्छ।
अहिले पनि एकदमै किप इन टचमै हुनुहुन्छ, निरन्तर रूपमा संवाद भइरहन्छ।
होइन, टाइम टाइममा अब सधैँ अब केही काम हुनु पर्यो बोल्नलाई पनि होइन, म अब फेरि त्यो कोही पनि व्यक्तिहरूसँग बिना काममा बोलिराख्दिनँ पनि, मलाई झ्याउ लाग्छ त्यो कलतिर के केमा म्यासेजतिर बोलिराख्न झ्याउ लाग्छ क्या।
सोसल मिडियामा अत्याधिक रूपमा सोधिने तपाईँको म्यासेज रिक्वेस्टमा आउने कुराहरू के के हुन्?
अब आजभोलि त अस्ति मैले एउटा भिडियो बनाइदिएको थिएँ क्या, ब्लाइन्ड डेटमा चाहिँ अब नागी अरू नर्मल केटीहरू त आउन मिल्छ होइन, अनि अब म नागिन चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर हाम्रो रोशन सरलाई चाहिँ मैले एउटा भिडियोको क्लिपमा चाहिँ मैले उहाँलाई स्टेज हानेको थिएँ। अनि मिल्छ भनेर चाहिँ धेरैले भने अब जानु भनेर त्यही कुराहरू चाहिँ होइन जाँदा हुन्छ, अथवा चाहिँ रोशन सरले पनि उहाँले पनि तपाईँ आउनुभयो भने चाहिँ म नागराजा ठिक पारेर राख्छु भन्ने रिप्लाई पनि दिनुभएछ होइन। यही हो ब्लाइन्ड डेटमा जानुहुन्छ तपाईँ भनेर सोधिराख्नुहुन्छ।
अरू प्रेम प्रस्तावहरू तपाईँलाई माया गर्नेहरूको, तपाईँलाई तपाईँको फ्यानहरूको एकदमै त्यो क्रेजी टाइपमा चाहिँ कस्तो कस्तो खालको म्यासेजले अलिक बढी तपाईँलाई चाहिँ एकदमै हेर्दा नै रमाइलो पनि लाग्ने, इन्ट्रेस्टिङ पनि लाग्ने अनि इरिटेट पनि लाग्ने गराइरहेछ?
यो कुरा भनेको चाहिँ के छ भन्दाखेरि होइन, अब जस्तै तपाईँले अब यो व्यक्तिको इन्टरभ्यू लिन्छु होइन भनेर सोच्नुहुन्छ, तपाईँले यो चाहिँ व्यक्ति सही छ भनेर सोच्नुहुन्छ होइन, अनि लिनुहुन्छ इन्टरभ्यू पनि। अब यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो मैले फर इक्जाम्पल दिँदैछु। अब आफूलाई चाहना के छ होइन, आफ्नो चाहना के हो त्यतातिर हामी ध्यान दिन्छौँ। किनकि म कुनै व्यक्तिप्रति इन्ट्रेस्ट नै मलाई लाग्दैन होइन। अब मैले कसको म्यासेज आउँछ, कसले के लेख्छ त्यो हेरिराख्दिनँ। म आजभोलि कामको बाहेकका चाहिँ केही पनि हेर्दिनँ, किनकि आज चाहिँ म यो ठाउँमा आइपुगेर मेरो जिन्दगीको यस्तो मोडमा छु कि मैले पहिला अरूलाई हँसाएँ होइन, अरूको लागि खुसी हेरेँ, कमाएँ, घर परिवारलाई आफन्तहरूलाई दिएँ होइन। अब चाहिँ मैले मैले आफ्नो लागि जिउनुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ होइन, जिन्दगीको यो मोडमा छु।
अब आफ्नो लागि घरको लागि केही गर्नुपर्छ भनिरहँदा चाहिँ अत्याधिक सबैको चाहिँ सपना के हुन्छ, गाडी चढ्ने, काठमाडौँमा आइसकेपछि घर बनाउने, यो सपना कतिको देख्नु भएको छ, कतिको नजिक हुनुहुन्छ, पुरा हुने नहुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो भनेको अब मेरो भाग्यमा जे छ त्यही भगवान्ले दिने हो होइन। मेरो अब म त किनकि झोपडी नै भए पनि झोपडी नै भगवान्ले एउटा राति एक निन्द्रा सुत्ने त हो नि, एक रात सुत्ने त हो नि होइन। मलाई त झुपडी भगवान्ले दिनुभयो भने पनि म त्यसमा खुसी छु क्या। मलाई कुनै महल चाहिँदैन अब, किनकि म गाडी घर सबै भइदिए हुन्थ्यो जस्तो, भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्दैन होइन। मलाई त म भगवान्सँग पनि के प्रार्थना गर्छु, जिन्दगीभर मलाई गरिब बनाइराख्नु ताकि मैले जीवनभरि काम गर्न सकु र काम गर्ने मौका मिलोस् क्या। यदि अब मलाई लग्जरी जिन्दगी भगवान्ले के अरे पठाइदिनु भयो, लग्जरी जिन्दगी लो तिमीले जिउनुपर्छ भनेर भगवान्ले दिनुभयो भने होइन, मेरो जिन्दगी जिन्दगी नै होइन, त्यो मैले केही फिल गर्नै पाउँदिनँ। त्यही भएर चाहिँ मलाई अब भगवान्ले जसरी चलाइदिनुहुन्छ मेरो जीवनलाई म त्यसरी अगाडि बढ्ने मान्छे हो। मलाई केही पनि अब घर गाडी त्यो केही पनि इच्छा छैन।
जीवन एउटा एक्टर हो, गड भनेको डिरेक्टर हो। मैले कहाँ एउटा सुनिरहेको पनि थियो, तर आज तपाईँको जीवन, तपाईँको यो कुरा सुन्दा साँच्चीकै हो जस्तो मलाई लाग्यो। किन भगवान्ले नै हामीलाई चाहिँ डिरेक्सन गरिरहनु भएको छ, डिरेक्सन देखाइरहनु भएको छ होइन।
हजुर हो,
भगवान्को सबै यहाँले जे दिनुहुन्छ स्वीकार्य छ।
हजुर।
अब अन्तिममा छौँ। आज तपाईँको जीवन कथासँग जोडिएका कुरासँगै अलिकति अन्तिममा रमाइलो प्रसङ्गलाई पनि हामी जोड्यौँ। यो भनिरहँदा अघि मैले सबैभन्दा खुसीको क्षणलाई सोधेँ, नबिर्सने क्षण चाहिँ के छ एउटा जीवनमा? अलिकति दुःख पनि हुनसक्छ या यो चाहिँ मैले भुल्दैन इभेन्टहरू पनि हुनसक्छ, मैले दुःख मात्र सोधिनँ, इभेन्टहरू पनि हुनसक्छ। एकदमै आफूलाई चाहिँ खत्रै लागेको अथवा एकदम दुःख लागेको एउटा इभेन्ट्स होला।
अब म त यस्तो व्यक्ति हो होइन, जस्तो सुकै सिचुएसनसँग पनि लड्न सक्छु म। त्यही भएर छैन यस्तो खालको पलहरू। अब म किनकि काम गर्न थालेपछि अब त्यो दिमागमा पनि आउँदैन खासमा होइन, जे आउँछ म होइन, सङ्कट आयो भने सङ्कटको पनि सामना गर्छु, खुसी आयो भने खुसीमा पनि म मातिन्न क्या होइन। त्यही भएर चाहिँ यस्तो खालको केही छैन मेरो।
अघि यहाँले ब्लाइन्डेडको कुरा गर्दा चाहिँ जस्तो यो नागिन भन्ने वर्ड निकाल्नु भयो नि, अहिले पनि आफूलाई त्यसरी प्रेजेन्ट गर्न मन लाग्ने अथवा त्यति बेला चाहिँ यहाँले कसरी आफूलाई प्रेजेन्ट त्यो गर्नुभयो र अडियन्सहरूलाई चाहिँ तपाईँलाई त्यो नाम राखिदिनु भयो, भन्नुभयो, किन होला?
अब त्यो भनेको एउटा रमाइलो लाइफ बसिरहेको थिएँ म टिकटक लाइफमा होइन, कमेडी गरिरहेको थिएँ। त्यतिखेर एक दुईवटा नेगेटिभ वर्ड्सहरू दर्शाइदिनु भयो। अनि त्यतिखेर अब मेरे दुश्मनको नै छोडिङ्गी, जहाँ जहाँ भेट्छु त्यही डस्दुङ्गी होइन। त्यहाँ मैले कमेडी गरेर आएको थिएँ, तर कोही व्यक्तिले स्क्रिनसट गरेर चाहिँ अपलोड गरिदिनु भएछ, त्यो गीत चाहिँ भाइरल भयो।
ए भनेपछि गीत गाएर राख्नु भएको थियो
हो, मैले आफैले राखेको होइन, जे होस् लाइफमा मजाक गरेर राखेको चाहिँ अरूले स्क्रिनसटहरू लिएर अपलोड गरिदिनु भएको क्या।
लाइभमा। एक्स्ट्रा ट्यालेन्ट के हो आफूभित्रको? एउटा त्यो भोइस त भइहाल्यो होइन, यहाँले गीत पनि गाउनुहुन्छ है?
गीत त अब त्यस्तो राम्रो गाउँदिनँ खासमा, मजाक अब अरूलाई खुसी बनाउनका लागि गाउने हो मैले।
अब रेडियोतिर पनि रुचि भए जस्तो देख्छौँ, होस्टिङ गरिरहनुहुन्छ, रेडियो प्रोग्राम चलाएको पनि मैले टिकटकमा देखिरहन्थेँ, त्यतातिर पनि मन हो?
मनभन्दा पनि मैले प्रमोसन गरिदिन्छु क्या होइन। म संसारमा आएर अलिकति कोही व्यक्तिले एक दुईजना केही व्यक्तिहरूले मलाई चिन्दाखेरि होइन, कोही व्यक्तिको भलाइ अथवा चाहिँ होइन कुनै पनि अब रेडियो स्टेसन भयो होइन, त्यहाँको पनि प्रमोसन भयो भने राम्रो हुन्छ। किनकि म यहाँ धरतीमा चाहिँ कसैको नराम्रो गर्नका लागि जन्मेको होइन, म मानव हो। 84 लाखमा चाहिँ मैले मानव जीवन प्राप्त गरेको छु होइन, कसैको लागि राम्रो गरिदिनुपर्छ भन्ने उद्देश्यले मैले गरिरहेको हुन्छु। खासै मलाई त्यो सबैतिर, किनकि म गीत पनि गाउँछु, अब त्यो ट्यालेन्ट सोहरू पनि गरिरहेको हुन्छु। खासमा मेरो सबैतिर चाहिँ त्यो लक्ष्य भएर होइन, मैले चाहिँ अब कसैको लागि, किनकि कसैले अब हिमाल एफएमको मैले धेरै अब त्यसरी चाहिँ अब ट्यालेन्ट सोहरू गरेँ होइन, त्यो भनेको चाहिँ हिमाल एफएम कसैले सुनेका छैनन् भने सुनिदियोस् भन्ने उद्देश्यले मैले गरिरहेको हुन्छु। तर म त्यो व्यक्तिहरूबाट अब जो कोही आधिकारिक व्यक्तिहरूबाट केही अपेक्षाको कसैले केही देलान् भन्ने अपेक्षाले होइन, मैले गर्न सक्ने कार्य भनेको चाहिँ गर्छु क्या, अरूको लागि पनि राम्रो भलाइ होस् भन्ने चाहनाले मैले गरिरहेको हुन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय, पछिल्लो समय आफ्नो नाम जसरी फुलिरहनु भएको साङ्गीतिक क्षेत्र, यो म्युजिक क्षेत्र अथवा एज एक्टर भएर लागिरहनु भएको छ, यो व्यस्तताका बावजुद पनि आज यहाँले एकदम आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। अन्तिममा एकदमै अब यहाँलाई सहज हुन्छ भने कुनै यहाँलाई डायलग या कुनै तपाईँको फेमस आफूलाई बनाएका कुराहरूलाई एउटा कुरालाई सम्झिँदा चाहिँ एउटा कुनै दर्शक या यो सुनिरहनु भएको, हेरिरहनु भएकोलाई केही छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा श्लोक सुनाउन चाहन्छु भगवद् गीताको है। यो श्लोक चाहिँ म सुनाउन चाहन्छु।
प्लिज।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धन्यवाद। जय श्री राधे।
के भनेको यसलाई चाहिँ थोरै समराइज गर्नु न।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब चाहिँ हाम्रो पृथ्वीमा पाप बढ्छ हैन, जब जब अधर्म बढ्छ हैन, तब तब म आउनेछु। भगवान श्रीकृष्णले अर्जुनलाई दिएको यो उपदेश हो हैन। अनि ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं भनेको चाहिँ म तब तब आउनेछु हैन। अनि परित्राणाय साधुनाम विनाशाय च दुष्टताम हैन, यो चाहिँ म सज्जन, अब जसको चाहिँ कर्म राम्रो छ, जसको चाहिँ मन सफा छ, त्यो व्यक्तिहरूको सुरक्षाको लागि म आउनेछु हैन। परित्राणाय साधुनाम विनाशाय च दुष्टताम हैन, म दुष्टहरूको विनाश गर्नका लागि आउनेछु। धर्म संस्थापनार्थाय हैन, धर्मको स्थापना गर्नका लागि आउनेछु। सम्भवामि युगे युगे, म युग युगमा जन्म लिनेछु। यो भगवान श्रीकृष्णले हाम्रो अर्जुनलाई दिनुभएको उपदेश हो।
भगवद् गीता पढ्नुहुन्छ है?
हजुर, म पढ्छु।
Thank you so much. धेरै धेरै खुसी लाग्यो आज तपाईँसँग बस्दा। मलाई यो अन्तर्वार्ताहरू धेरै भइरहन्छन्, तर यो अन्तर्वार्ता यस्तो भयो कि यो सुन्ने सबै म आफैले पनि लिइरहँदा चाहिँ जीवनमा एउटा यस्तो खालको प्रेरणा, यस्तो खालको एउटा तपाईँले मोटिभेट बनाउनु भएको छ। मलाई लाग्छ दर्शकहरूको लागि पनि त्यो फरक छ। आजको यो कथा, यो अन्तर्वार्ता निकै विशेष छ। यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तिममा पनि यहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। केही छ अरू जोड्नुपर्ने?
अरू जोड्नु पर्ने अब केही पनि छैन हैन। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब सुरुमा त तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जे होस् मेरो अब राम्रो गतिलो शब्द नभए पनि हैन, तपाईँको मिडिया मार्फत हैन प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँको मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, लगायत तपाईँलाई पनि। अनि दर्शकहरूले हैन हेरेर प्रतिक्रिया दिनुहोला, अनि सबैजनाले अनि माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् हैन, खुसी रहनुहोला हैन। जो व्यक्तिसँग रिस राग आरेस गरे पनि अब हामी सबै धरतीमा एक दिन मर्छौँ हैन, मर्ने नै हो। त्यही भएर जति हामी जीवनमा जिउँछौँ त्यो टाइममा चाहिँ तपाईँहरू खुसी भएर अरूसँग रिस राग आरेस हैन नराखिकन तपाईँहरूले आफ्नो जीवन जिउनु होला, आफ्नो कार्य गर्नुहोला भन्न चाहन्छु। यति भन्दै
हस्, thank you so much यो समयको लागि।
हस्।